3 सम्म सबैको निम्ति यहाँबाट पढ्नेछु, तपाईँले सुन्न सक्नुहुन्छ है। यसमा यसरी लेखिएको छ, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ र उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। उहाँले मेरा ओठमा एउटा नयाँ गीत राखिदिनुभयो, हाम्रो परमेश्वरको प्रशंसाको एउटा गीत। र यो धेरैले देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। हामी केही जानेकी कोरसहरू गाउनेछौँ, तर त्योभन्दा अगाडि म एकछिन तपाईँहरू सबैजनालाई आफ्ना आँखा बन्द गर्न आग्रह गर्छु। जसरी भजन लेखकले भनेका छन्, उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। भजन लेखक दाउदले भन्छन्, उहाँले मेरो ओठमा एउटा नयाँ गीत राखिदिनुभयो, हाम्रो परमेश्वरको प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। म मण्डली परिवारलाई एकछिन विचार गर्न आग्रह गर्दछु कि तपाईँ र मलाई परमेश्वरले कस्तो अवस्थाबाट छुटाउनु भएको थियो। कतिवटा बहकाउने कुराहरू सायद हामीहरूको मनमा खेलिरहेको होला, तर यो समयमा म मण्डलीलाई आग्रह गर्दछु, हामी विचार गरौँ कि तपाईँ र म कस्तो अवस्थामा थियौँ र हामी कहाँ आइपुगेका छौँ। एकछिन म अझै पनि विचार गर्न लगाउँदछु, यदि आज हामी त्यो अवस्थाबाट हामीलाई परमेश्वरले नछुटाउनु भएको भएदेखि आज हामी कहाँ हुन्थ्यौँ होला। कारण आज हामी ख्रीष्ट येशूलाई पछ्याउनेहरूले गर्नुपर्ने चाहिँ उहाँमा भरोसा, अनि जसरी दाउदले भनेका छन्, उहाँको नाउँको प्रशंसा, उहाँको नाउँको स्तुति। कारण जब हामी येशू ख्रीष्टमा विश्वास गरेकाहरू उहाँको धार्मिकतालाई घोषणा गर्न थाल्छौँ, उहाँको नाउँको जय गाउन थाल्छौँ, तब यो देखेर मानिसहरू डराउनेछन् अनि परमप्रभुमा भरोसा गर्नेछन्। यदि आज हामीले त्यो कुरा स्मरण गर्न सक्छौँ कि परमप्रभुले हाम्रो निम्ति के गर्नुभयो, यदि हामी त्यो कुरा थाहा गर्न सक्छौँ कि परमप्रभुले हाम्रो निम्ति आफ्नो एकमात्र प्रिय पुत्र येशू ख्रीष्टलाई दिनुभयो र उहाँको रगतद्वारा हामी किनिएका छौँ, उहाँको रगतद्वारा हामी स्वतन्त्र भएका छौँ भनेदेखि आज हामी मण्डलीले गर्नुपर्ने चाहिँ यो कुरालाई गाउनु परमेश्वर को छ र? तपाईँ जस्तो परमेश्वर को छ र, जसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निज उत्तराधिकारका बाँकी रहेकाहरूको अपराध माफ गरिदिनुहुन्छ। तपाईँ सधैँसम्म रिस गर्नुहुन्न, तर कृपा गर्नुमा खुसी हुनुहुन्छ। हामीलाई तपाईँले फेरि टिठ्याउनुहुनेछ। तपाईँले हाम्रा पापहरूलाई खुट्टाले कुचल्नुहुनेछ र हाम्रा सबै अधर्म समुद्रको गहिराइमा फालिदिनुहुनेछ। परमप्रभु, तपाईँ जस्तो अरू को छ र? हे पिता, हामी यसै कारण तपाईँ प्रभुको आराधना गर्दछौँ, कारण तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ, कारण तपाईँ सधैँ रिस गरिरहनुहुन्न, तर तपाईँ कृपा गर्नुमा खुसी हुनुहुन्छ। हामी तपाईँबाट तर्किएर गएका छौँ भने पनि तपाईँले हामीलाई फेरि टिठ्याउनुहुन्छ। तपाईँले हाम्रा पापहरूलाई खुट्टाले कुल्चनुहुनेछ र हाम्रा सबै अधर्मलाई समुद्रको गहिराइमा फालिदिनुहुनेछ।
तपाईँ महान प्रभुलाई दिँदै हाम्रो हृदयको धन्यवादको भेटी हामी तपाईँको त्यो चोकभित्र ल्याउँदछौँ प्रभु। जसरी हामीले हालेलुया गाउँदै तपाईँको प्रशंसा गरेका छौँ, हामी यही प्रार्थना गर्दछौँ प्रभु, जब हामी मण्डली खडा हुन्छौँ तब तपाईँलाई नचिन्नेहरूले तपाईँलाई चिन्न सकुन्, तपाईँमा भरोसा गर्न सकुन्। अनि प्रभु, हाम्रो आराधना भक्तिबाट तपाईँले आफ्नो महिमा लिनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद दिँदै सेवाको बाँकी भागलाई तपाईँ परमप्रभुको हातमा राख्दै आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।